रेडियो अन्नपूर्ण 94 को अगाडि बसिरहनुभएका र यो कार्यक्रम सुन्न लाग्नुभएका यहाँहरू सबैलाई म कृष्ण धरावासीको हार्दिक नमस्कार। हामी अघिल्लो हप्तादेखि रेडियो अन्नपूर्णबाट एउटा नयाँ कार्यक्रम लिएर आइरहेका छौँ र यो नयाँ कार्यक्रमलाई हामीले लीलावोध नाम दिएका छौँ। यस कार्यक्रमबाट लीलाबोधका रूपमा हामीले नेपाली साहित्यका विभिन्न विधाहरूमा भएका अनेकौं प्रयोगहरू, आन्दोलनहरूबाट चर्चा सुरु गरेका छौँ र निरन्तर यी चर्चाहरूलाई अगाडि बढाउँदै जाँदाखेरि हामी साहित्य, राजनीति, समाजशास्त्र, दर्शन विभिन्न क्षेत्रमा हामी प्रवेश गर्दै जानेछौँ, जो जीवनसँग महत्त्वपूर्ण हुनेछन्। जीवनलाई अनेक रूपबाट प्रभावित पार्ने कुराहरू हुन्छन् र ती अनेक कुराबाट प्रभावित भएर हामी बाँचिरहेका र अगाडि बढिरहेका हुन्छौँ। कति कुरा हामीलाई थाहा हुँदैन। थाहा नभएका कारणले गर्दा हामीमा कैयौँ तनावहरू आइरहेका हुन्छन्। तनावका कारणहरू के हुन् भन्ने कुरा थाहा पायौँ भने स्वतः हामी तनावबाट मुक्त हुन्छौँ। र हामीले अघिल्लो कार्यक्रममा लीलाबोधको बारेमा चर्चा गर्नुभन्दा अघि नेपाली साहित्यका क्षेत्रमा विभिन्न कालमा भएका जे जे आन्दोलनहरू छन्, प्रयोगहरू छन्, ती सबैबाट कार्यक्रमलाई उठाएर ल्याउन थालेका हौँ। र अघिल्लो कार्यक्रममा हामीले 10को दशकदेखि सुरु भएका आन्दोलनहरूको चर्चा गर्दै हामी 40को दशकमा आइपुगेका थियौँ र 40को दशकको सुरुवातमा 2040 साल असारमा झापाबाट सुरु भएको भोक कविता आन्दोलनको हामीले चर्चा गरिसकेका छौँ। त्यो भोक कविता आन्दोलन वरिष्ठ साहित्यकार तथा सम्पादक भवानी घिमिरे, साहित्यिक सम्पादक भवानी घिमिरेको नेतृत्वमा सुरु भएको थियो। भानु मासिकका सम्पादक भवानी घिमिरे, जसले नेपाली साहित्यिक पत्रकारिताका क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। नेपाल र भारतका नेपाली भाषाका साहित्यकारहरूलाई एक ठाउँमा भेला गर्न उहाँले पुर्याएको योगदान अविस्मरणीय छ। उहाँ दिवंगत भए तापनि हामीले नेपाली साहित्यिक पत्रकारिताको कुरा गर्दा भवानी घिमिरेलाई बिर्सन सक्दैनौँ र उहाँले निकाल्नुभएका ठुला ठुला विशेषाङ्कहरू, विचार विशेषाङ्क, हरिभक्त कटुवाल विशेषाङ्क, सिक्किम विशेषाङ्क, यस्ता विभिन्न विशेषाङ्कहरू सङ्ग्रहणीय र महत्त्वपूर्ण छन्। उहाँ भवानी घिमिरेको नेतृत्वमा झापाका 10 जना युवा कविहरूले 2040 साल असार 21 गते एउटा साहित्यिक आन्दोलनको घोषणा गरेका थिए। त्यो थियो भोक कविता आन्दोलन। त्यो भोक कविता आन्दोलनले 6 वर्षसम्म झापामा केन्द्र बनाएर कविताको क्षेत्रमा, खास गरी भोक कविता भनेको हुनाले कविताकै क्षेत्रमा बढी काम गरेको थियो र झापा, मोरङ, इलाम र भारतका डुवर्स, दार्जिलिङसम्मका क्षेत्रमा यसले आफ्नो एउटा प्रभाव पुर्याएको थियो र ती क्षेत्रका कविहरूले पनि यस आन्दोलनसँग सम्बद्ध भएर कविताहरू लेखेका थिए। भोक कविता आन्दोलन चाहिँ खास गरी मान्छेका आवश्यकताहरू, मान्छेका अभावहरू, कुण्ठाहरू, विभिन्न कारणले मान्छेको जीवनमा आइपरेका समस्याहरूलाई अभिव्यक्त गर्दथ्यो र खास गरी पञ्चायती कालको पछिल्लो दशक भएको हुनाले राजनीतिक अधिकारका निम्ति पनि ती कविताहरूले आफ्ना अभिव्यक्तिहरू दिने गर्थे। त्यसै कारणले त्यस बेलाको प्रशासनले यो आन्दोलनलाई र आन्दोलनसँग आबद्ध भएका कविहरूलाई विशेष रूपले निगरानी गर्ने गर्दथ्यो र केही कविहरू, त्यसमध्ये कवि हिरा आकाशले तारिक पनि धाउनु परेको थियो जिल्ला कार्यालयमा। र 6 वर्षसम्म यो आन्दोलन सशक्त भएर गयो र 2046 सालको आन्दोलनपछि यो कविता आन्दोलन पनि बिस्तारै स्थगित हुँदै गयो र कविहरू स्वतन्त्र रूपमा कविता लेख्न थालेका थिए। त्यही 40कै दशकमा काठमाडौँबाट तरलवाद सुरु भएको थियो। फणिन्द्र नेपाल, तीर्थ श्रेष्ठ र विनय रावलले काठमाडौँबाट कविताको क्षेत्रमा अर्को एउटा आन्दोलन थालेको थियो, तरलवाद। र यो तरलवादी आन्दोलनले नेपाली साहित्यका क्षेत्रमा सरल रूपमा कविता लेख्नुपर्छ भन्ने खास कुरा उठाएको थियो। क्लिष्ट कविताहरूका विरुद्धमा अलिकति बिम्बात्मक र क्लिष्ट कविताहरू जो सहजै बुझ्न सकिँदैन त्यस्ता का विरुद्धमा यो एउटा आन्दोलन थियो र उहाँहरूले सरल र सजिलो ढङ्गले कविता लेख्नुपर्छ भनेर सुरु गरेको थियो र यो आन्दोलनले काठमाडौँको बजारमा ठुलो चर्चा पाएको थियो। यहाँका समालोचकहरू, यहाँका साहित्यिक पत्रपत्रिकाहरू र विभिन्न माध्यमले तरलवादी आन्दोलनलाई ठुलो स्थान दिएको थियो। त्यति बेलै सँगसँगै सुरु भएको झापाको कविता, भोक कविता आन्दोलन एउटा मोफसलबाट सुरु भएको हुनाले त्यसले त्यत्रो ठुलो राष्ट्रिय चर्चा पाएको थिएन। तर राष्ट्रिय चर्चा नपाए तापनि पूर्वाञ्चल क्षेत्रमा भोक कविता आन्दोलनको आफ्नै भूमिका थियो भने तरलवादको काठमाडौँमा आफ्नै भूमिका थियो। यी दुईटा आन्दोलन 40को दशकमा सुरु भएका काव्यिक आन्दोलन, जुन काव्यिक आन्दोलनको वैचारिक रूपमा, साहित्यिक रूपमा र एउटा राजनीतिक स्वतन्त्रताको सङ्घर्षका रूपमा यिनका विशेष स्थानहरू छन्। त यी आन्दोलनहरू 40को दशकका यी आन्दोलनहरूले पनि नेपाली कविता अथवा काव्यको क्षेत्रमा एउटा अभिलेखको काम गरेका छन्। 50को दशक सुरु हुँदाखेरि नेपालमा एउटा ठुलो राजनीतिक परिवर्तन भइसकेको थियो। 2046 सालको आन्दोलनपछि प्रजातन्त्र स्थापना भएपछि, बहुदल स्थापना भइसकेपछि लेखकहरूलाई लेख्नको निम्ति अथवा अभिव्यक्ति गर्नको निम्ति पुलिस प्रशासन केहीबाट डराउनु पर्ने स्थिति थिएन र लेख्य स्वतन्त्रता भइसकेको हुनाले गर्दाखेरि अबको लेखनमा सरकारसँग, पुलिस प्रशासनसँग कुनै पनि सर्जकहरूले डराउनु पर्ने, तर्सिनु पर्ने र भाग्नुपर्ने अवस्था थिएन। र त्यसपछिका लेखकहरू मुक्त र स्वतन्त्र थिए। तर 46 साल अगाडिका लेखकहरू एकदम नै सशक्त ढङ्गले आउन चाहँदा पनि अनेकौं प्रयोग गर्नुपर्ने, अनेकौं बिम्ब र प्रतीकहरूको प्रयोग गर्नुपर्ने र भन्न खोजेको कुरा एउटा छ तर त्यसलाई मैले अर्कै भनेको हुँ भनेर स्पष्टीकरण दिँदै हिँड्नुपर्ने अप्ठ्यारा अवस्थाहरू पनि हुन्थे। र एउटा किताब छाप्नु पर्दा त्यति बेला लेखकहरूले जिल्ला प्रशासन कार्यालयमा पाण्डुलिपि बुझाउनु पर्ने र जिल्ला प्रशासन कार्यालयका कर्मचारीहरूले रातै बनाएर के के हटाउनु पर्ने हो हटाउन लाएर मात्रै छाप भन्ने त्यसरी अनुमति पाइने हुनाले खासमा चिताए जस्तो भने जस्तो र राम्रो चिजहरू निकाल्न सजिलो थिएन। तर 50को दशक सुरु भएपछि ती सबैबाट राजनीतिक अधिकार प्राप्त गरेको समाजले लेखक कवि साहित्यकारहरूलाई पनि सजिलो भएको थियो र 50को दशकमा आएपछि फेरि पनि आन्दोलनको सिलसिला भने रोकिएको थिएन। प्रजातन्त्र आइसके पनि मौलिक हक, लेख्य स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता प्रशस्त भए तापनि तर अभियान आन्दोलनको एउटा मोह भने समाप्त भएको थिएन र त्यो मोहलाई अगाडि बढाउने काममा 50को दशकमा केही आन्दोलनहरू आए। ती थिए सृजनशील अराजकता। यो एउटा अर्को आन्दोलन थियो जसमा तीनजना युवाहरूले घोषणा गरेका थिए, हाङयुग अज्ञात, राजन मुकारुङ र उपेन्द्र सुब्बा। यी तिनैजना पूर्वाञ्चलका किराँती भाइहरूले सुरु गरेको यो सृजनशील अराजकता जुन आन्दोलन हो, यो आन्दोलनको नेपाली पछिल्लो कालको नेपाली साहित्य र नेपाली समाजमा गहिरो प्रभाव छ। र खास गरी यो आन्दोलनमा लेखन प्रस्तुतिमा नयाँ ढङ्ग मात्र आएको छैन कि यसले एउटा पछि परेका, दबिएका र पछौटे समाजमा समाजको आवाज लिएर आएको थियो। जनजाति आदिवासीहरूका के समस्या हुन्, उनीहरूको अभिव्यक्ति समस्या के हो, सांस्कृतिक समस्या के हो र राज्य सत्ताबाट जनजाति आदिवासीहरू कसरी दमित भएका छन् र त्यसबाट मुक्तिको निम्ति कसरी अगाडि बढ्नुपर्छ भनेर त्यो दबिएका स्वरहरूलाई कविताका माध्यमबाट, कथाका माध्यमबाट, उपन्यासका माध्यमबाट, निबन्धका माध्यमबाट कसरी माथि ल्याउन सकिन्छ भन्ने त्यो यो आन्दोलनको मुख्य कुरा थियो। र यो आन्दोलनको सबभन्दा शक्तिशाली एउटा पक्ष थियो नस्लीय चेतना भन्ने। त्यो नस्लीय चेतना, नस्लबोध भन्ने एउटा शब्दावली सबभन्दा सशक्त लाग्छ। त्यो शब्दावलीले एउटा महत्त्वपूर्ण कुरा भन्थ्यो कि हरेक जातिको, हरेक वर्गको एउटा नस्लीय चाहिँ चेत हुन्छ। त्यो नस्लीयताका आधारमा तिनीहरू फरक देखिन्छन्। जसरी हेर्ने बित्तिकै मानिसको अनुहार हेर्ने बित्तिकै त्यसको जात, थर, गोत्र विभिन्न अनुमान गर्न सकिन्छ। शरीरको बनावटका आधारबाट, उनीहरूका बोल्ने भाषा र लवजको आधारबाट जसरी उनीहरू यो के हुन् भनेर अनुमान गर्न सकिन्छ, त्यस्तै त्यो नस्लीयताका कारणबाट कोही उच्च, कोही निम्न, कोही दबावमा परेका हुन्छन् भन्ने कुरा पनि सहजै बुझ्न सकिन्छ। खास गरी नेपालको लामो 250 वर्षदेखिको एकोहोरो शाहकालीन राजनीतिक अवस्थामा एउटा विशेष जाति, एउटा वर्ग र एउटा भाषाको शासन सत्ता कायम रहेको, दरबारले मन पराएको धर्म, दरबारले प्रयोग गरेको भाषा, दरबारले प्रयोग गरेका पोसाकहरू र दरबारबाट उत्पादन भएका सम्बोधनहरूले शासन गरेको हुनाले दबिएका आदिवासी र जनजातिहरूका अभिव्यक्तिहरू जहिले कुण्ठित भएका थिए र त्यो कुण्ठाबाट त्यसलाई मुक्त गर्नको निम्ति नयाँ प्रकारको लेखन धार लिएर आउनुपर्छ भन्ने एउटा प्रस्तावनाका साथ सृजनशील अराजकता सुरु भएको थियो। र यस अराजकतामा लेख्ने तिनैजना लेखकहरू सशक्त कवि लेखकका रूपमा स्थापित छन्। राजन मुकारुङको उपन्यास दमिनी भिरले त मदन पुरस्कार नै पायो। उपेन्द्र सुब्बाको कथा सङ्ग्रह लाटो पहाडले पद्मश्री पुरस्कार पायो। हाङयुक अज्ञातका निबन्ध र कविताहरूले पनि विभिन्न प्रकारका सम्मान र पुरस्कारहरू प्राप्त गरेका छन्। यी तिनैवटा लेखक कविहरू पछिल्लो कालका आन्दोलन बोकेर आए तापनि अब मूलधारका सशक्त प्रतिभाका रूपमा स्थापित भएका छन्। त्यस्तै धर्मेन्द्र विक्रम नेम्बाङ र अरू केही भाइहरूको अभियान, भाइहरूले एउटा रङ्गवाद भनेर अर्को एउटा साहित्यको अभियान सुरु गरे। त्यसमा रङ्गलाई जस्तो कि एउटा मात्रै रङ भयो भने केही पनि देखिँदैन, कालो मात्रै भयो भने, सेतो मात्रै भयो भने, रातो मात्रै भयो भने, कुनै पनि एउटा मात्रै रङले कुनै पनि दृश्य स्पष्ट हुँदैन। कुनै दृश्य स्पष्ट हुन बहु रङहरू आउनुपर्छ। धेरै रङहरू मिसेपछि मात्र कुनै पनि दृश्य प्रष्ट हुन्छ। समाजमा पनि विभिन्न रङ हुन्छ र हामीले बाँच्ने जीवन पनि अनेक रङहरूको संयोजनबाट बनेको हो भनेर रङ्गवाद भनेर लिएर आए। तर रङ्ग भन्नाले खालि रङको मात्रै कुरा होइन, त्यसलाई बिम्बात्मक रूपमा त्यसलाई प्रस्तुत गरेको हो। र खास गरी हाम्रो देशमा विभिन्न जात जाति, आदिवासी अनि विभिन्न सम्प्रदाय, धर्म, भाषा, यी विभिन्न चिजहरू मिसेर एउटा बहुरङ्गी संरचनाको रूपमा हाम्रो देश रहेको छ। सबै रङलाई बराबर मूल्य नदिए, सबै रङलाई बराबर अर्थ नदिएदेखि हामीले जसरी कुनै दृश्य देख्न सक्दैनौँ, त्यस्तै हाम्रो देशलाई चिन्नको निम्ति, हाम्रो समाजलाई चिन्नको निम्ति यहाँ भएका बहुसङ्ख्यक, अल्पसङ्ख्यक, जाति, भाषा, संस्कृति, धर्म सबैलाई हामीले बराबर मूल्य र मान्यता दियौँ भने बल्ल एउटा बहुरङ्गी, एउटा इन्द्रेणी रूप देखिन्छ र एउटा सुन्दर समाज, सुन्दर देश हामीले प्राप्त गर्न सक्छौँ भन्ने एउटा बृहत, एउटा लोकतान्त्रिक, प्रजातान्त्रिक एउटा बृहत दृष्टिकोण बोकेको लेखन अभियान थियो यो। र यसमा पनि रङ्गवादी लेखनमा पनि थुप्रै युवा भाइहरूले सशक्त रूपमा कलम चलाएका छन् र धेरै कृति, कविता सङ्ग्रहहरू र गद्य पनि प्रकाशित भएका छन्। त्यस्तै विलयन काव्य आन्दोलन भनेर फेरि अर्को एउटा आन्दोलन सुरु भएको थियो। त्यो थियो कृष्ण छेत्री, मनोज नेउपाने र चेतना धमाला। यी तीनजना भाइहरूले विलयन काव्य आन्दोलन सुरु गरेको थियो र यी विलयन काव्य आन्दोलनका तीनजना कविहरूले संयुक्त रूपमा काव्य लेखे र त्यो काव्यमा उनीहरूको आफ्नो नाम चाहिँ हुँदैन थियो र एकले लेखेको अर्कोमा विलय हुन्थ्यो। कुन कविताको कुन वाक्य अथवा कुन प्याराग्राफ कुन कविले लेखेको भनेर त्यो छुट्याउन सकिँदैन थियो। माथिदेखि तलसम्म तिनैजना मिलेर चाहिँ लेखेको कविता हुन्थ्यो, तर यो कविता चाहिँ यो कविको भनेर छुट्याउन नसक्ने गरी आएका थिए। त यस्तो रगतको दरबार भन्ने कविताको एउटा किताब काव्यको आएको थियो। त्यस्तै अर्को दुईटा किताबहरू आएका छन् र दुईटै किताबमा कविको नाम बाहिर तिनैजनाको भए पनि भित्र चाहिँ कसले के लेखेको भनेर छुटिँदैन थियो। र यसले एउटा के कुरा लिएर आएको थियो भने संसारमा सबै चिज एक अर्कामा विलय भएको हुन्छ, एक अर्कामा मिसिएर विलय भएर तेस्रो एउटा तेस्रो वस्तु उत्पत्ति भएको हुन्छ र त्यसको आफ्नै विशिष्ट रूप हुन्छ। हामीले अलग अलग रूपमा त्यसलाई चिन्न सक्दैनौँ। जस्तो कि पिताजी, बाबु र आमाका शरीरबाट भिन्न भिन्दै तत्त्वहरू निक्लेर सन्तान जन्मिन्छ र त्यो सन्तानमा बाबुको गुण पनि हुन्छ, आमाको गुण पनि हुन्छ। बाबु आमा दुइटैको गुण भए पनि तर त्यो तेस्रो व्यक्तिको रूपमा आएको हुन्छ। त्यस्तै हरेक चिजहरू यहाँ बोट बिरुवा अनि यहाँका प्रकृतिले बनाएका हरेक चिजमा मिसाएका हुन्छन्, मिसिएर आउँछ। पानी भनेर हामी जसलाई भन्छौँ त्यहाँ पनि हाइड्रोजन र अक्सिजन मिसिएर पानी भएको छ। पानीबाट हामीले हाइड्रोजन र अक्सिजन छुट्याइदियो भने पानी भन्ने नै हुँदैन, हाइड्रोजन एकातिर अक्सिजन एकातिर हुन्छ। हाइड्रोजन र अक्सिजनको मात्रा मिल्दा H2O, hydrogen दुईवटा अक्सिजन एउटा मिल्दाखेरि पानी बन्छ, तेस्रो चिज बन्यो जुन ग्यास थिएन, तरल चिज बनेको थियो। यसरी चाहिँ हरेक चिज एउटा चिज अर्कोसँग मिसिन्छ र एक चिज अर्कोमा विलय हुन्छ र तेस्रो चिजको, तेस्रो शक्तिको, तेस्रो दृष्टिको, तेस्रो विचारको निर्माण हुन्छ भन्ने एउटा दृष्टिकोणका साथ विलयन काव्य अभियान सुरु भएको थियो। यसले पनि ठुलो प्रभाव, केही समय प्रभाव राख्यो र अहिले पनि यी लेखक कविहरूले यो आन्दोलनलाई निरन्तर रूपमा चलाइरहेकै छन्। त्यस्तै उत्तरवर्ती सोच भन्ने अर्को आन्दोलन पाँचथरको फिदिमका युवा भाइहरू राज माङलाक आदि भाइहरूले चाहिँ सुरु गरे र त्यसले पनि सृजनशील अराजकता र रङ्गवादी जस्तै दृष्टिकोणबाट उत्तरवर्ती सोच पनि अगाडि आयो र यस सोचका आधारबाट पनि कृतिहरू लेखिएका छन्, प्रकाशित भएका छन्, गद्य पद्य दुवै क्षेत्रमा यसरी प्रकाशित भएका छन्। भने 60को दशकको सुरुमा, 50को दशकको अन्त्य र 60को दशकको सुरुतिर देश सुब्बा, एक्लै देश सुब्बाले भयवाद भन्ने एउटा अर्को आन्दोलन सुरु गर्नुभयो। यो 60को दशकको एउटा आन्दोलन भन्नुपर्छ यसलाई, भयवाद। र यो भयवाद आन्दोलन एउटा चाहिँ विशिष्ट दृष्टिकोण लिएर आएको छ र अहिलेसम्म चलेका यी अहिले हामीले अस्तिदेखि चर्चा गरेका नेपाली साहित्यमा चलेका यी जे जति आन्दोलनहरू छन्, यी आन्दोलनमध्ये सबैभन्दा बढी राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति कमाउँदै गरेको अवस्थामा चाहिँ भयवाद पुगेको छ। हङकङमा बसेर यो आन्दोलनलाई निरन्तर अगाडि बढाइरहनुभएका देश सुब्बाले भयवादी दर्शन नै निर्माण गरेको र त्यो दर्शनलाई चाहिँ विभिन्न भाषामा अनुवाद गरेर विदेशीहरूको नजरमा पनि पुर्याएको हुनाले गर्दा अहिले अमेरिका, अफ्रिका, युरोपतिर पनि भयवादी अध्ययनको काम हुन थालेको छ र यो देश सुब्बाले सुरु गरेको भयवादमाथि विदेशी लेखकहरूले पनि कलम चलाउने र विचारहरू दिन थालेका छन्। भयवादी केन्द्र भने धरानमा एउटा यसको चाहिँ भयवाद आन्दोलनको एउटा चाहिँ केन्द्रको रूपमा पनि धरानमा विकास गरेको छ र केही पूर्वका केही विद्वानहरूले यो आन्दोलनलाई सङ्गठनात्मक रूप लिएर गएका छन्। भारतको पूर्वाञ्चल भारतमा यो भयवाद आन्दोलनलाई चलाउने एउटा ठुलो समूह आसामतिर, मणिपुरतिर छ भने अन्तर्राष्ट्रिय दार्शनिकहरूको एउटा ठुलो सम्मेलनमा देश सुब्बा आफै उपस्थित भएर उहाँले भयवादमाथि आफ्नो एउटा लामो प्रवचन पनि दिइसक्नु भएको छ। यसरी अहिले भयवादलाई अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त हुँदै गरेको स्थिति देख्दाखेरि नेपाली साहित्यमा चलेका यी विभिन्न महत्त्वपूर्ण आन्दोलनहरूमध्ये नेपालको सीमालाई नाघेर अन्तर्राष्ट्रिय सीमा क्षेत्रतिर प्रवेश गरिरहेको अवस्थामा भयवाद छ र भयवादको मनोवैज्ञानिक पक्ष, सिर्जनाको पक्ष, लेखनको पक्ष, विभिन्न पक्षमा निरन्तर यसको चाहिँ दार्शनिक विश्लेषणहरू बढ्दै गइरहेको अवस्थामा छ र यो प्रतिस्पर्धात्मक रूपमा आएका नेपाली साहित्यका यी जुन आन्दोलनहरू छन्, यी आन्दोलनहरू बिस्तारै अघि बढ्दै जाँदाखेरि कुन आन्दोलन पछिसम्म टिक्ने हो, कुन दार्शनिक रूपमा स्थापित हुने हो र कुन आन्दोलन चाहिँ एउटा खास समय अवधिभरि मात्रै भूमिका निर्वाह गर्ने हो भन्ने कुरा इतिहासले बिस्तारै निर्णय गर्दै जान्छ। त अहिलेसम्म हामीले नेपाली साहित्यका कुरा गर्दाखेरि, नेपाली साहित्यभित्र चलेका यी आन्दोलनहरूको कुरा गर्दाखेरि हामी के निष्कर्षमा पुग्छौँ भने कुनै पनि साहित्यले निरन्तर विकास गर्नको निम्ति हरेक युगमा केही न केही प्रयोगहरू र केही न केही नयाँ दृष्टिकोणहरू आइरहनुपर्छ र ती दृष्टिकोणहरू जो सशक्त तर्कशक्ति र रचना लिएर आउँछन् तिनीहरू टिक्छन्, स्थायी हुन्छन् र मूलधारमा प्रवेश गर्छन् र एउटा प्रवृत्तिको रूपमा गएर चिनिन्छन्। जो कमजोर कुरा लिएर आएका हुन्छन् तिनीहरू केही समयपछि आफै बिस्तारै हराउँदै जान्छन्। यो दुईटै अवस्था रहिरहन्छ। तर नेपाली साहित्यले गर्व गर्नुपर्ने कुरा के छ भने यी विभिन्न आन्दोलनमध्ये धेरैजसो आन्दोलनहरूले नेपाली साहित्यको मूलधारमा आउनका निम्ति थुप्रै सिर्जना र रचनाका कामहरू गरिसकेका छन् र यो साहित्यलाई यो अवस्थामा ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। नेपाली साहित्यको हामी अहिले कुरा गरिरहेका छौँ, जहाँ चाहिँ आन्दोलनहरूका चर्चा गऱ्यौँ। 2012 सालदेखि सुरु भएको आन्दोलनले अहिले 70को दशकमा टेकिसकेको छ र अहिले पनि पछिल्लो कालमा पनि अझै केही नयाँ पुस्ताले नयाँ खालका विचारहरू ल्याउन खोजिरहेको अवस्था छ र यो आन्दोलनको स्थिति निरन्तर चलि नै रहन्छ र अघिल्लाहरू स्थापित हुँदै हराउँदै जाँदा पछिल्लाहरू नयाँ स्वर र आवाज लिएर आइ नै रहन्छन्, आइरहनु नै पर्छ। एउटा परम्परा चलिरहनुपर्छ जसले साहित्यलाई अगाडि पुर्याउँछ। हामीले लीलाबोधको कुरा गर्नको निम्ति किन साहित्यिक आन्दोलनहरूको चर्चा गर्यौँ भन्ने एउटा सानो जिज्ञासा यहाँ उत्पन्न हुनु स्वाभाविक छ। लीलाबोधको आफै पनि एउटा अभियानको रूपमा वा आन्दोलनको रूपमा आएको हो, जसको हामीले अस्ति सामान्य चर्चा गऱ्यौँ र आउने कार्यक्रमबाट हामी यसको विस्तृत चर्चा गर्दै जानेछौँ। नेपाली साहित्यमा लेखनका क्षेत्रमा, प्रयोगका क्षेत्रमा, सिर्जनाका क्षेत्रमा अनेक प्रकारका कृतिहरू आए तापनि दर्शन समेत बोकेर जीवनसँग जोडिएर आउने र साहित्यबाट बाहिर जाँदा जीवन दर्शनलाई मात्र पनि बेग्लै ढङ्गले हेर्न सक्ने खालको दृष्टि बोकेर आएका आन्दोलनहरू भने एकदमै कम छन्। त्यसरी आएका आन्दोलनहरूमा हामीले अघि चर्चा गरेका मध्ये तेस्रो आयाम एउटा त्यस्तो आन्दोलन थियो, लीला लेखन एउटा त्यस्तै आन्दोलन हो, सृजनशील अराजकता, रङ्गवाद, विलयन यी सबै दर्शनका तहलाई छुन खोज्दै खोज्दै आएकाहरू हुन् र पछिल्लो कालमा सबैभन्दा धेरै चर्चा पाएको भयवाद पनि एउटा सफल जीवन दर्शनसँग जोडिएर आएको आन्दोलन हो। अब तीमध्ये सबभन्दा विस्तृत रूपमा विभिन्न तह र क्षेत्रलाई छोएर गएको साहित्य र साहित्य बाहिर दुवै क्षेत्रमा उत्तिकै भूमिका निर्वाह गर्दै गएको आन्दोलन अथवा अभियान अथवा के भन्ने त्यसलाई, हामी त्यसलाई जे शब्द दियौँ लीलावोध। अहिले हामी यसलाई लीलावोध भन्दैछौँ र तर यो सुरुमा यसलाई लीला लेखन भनिएको थियो र लीला लेखन भन्दाखेरि यसले लेख्ने काम मात्रै गरिरहेको थियो। यसले कथा, उपन्यास, कविताहरूमा यसले काम गरिराखेको थियो, नाटकहरूमा पनि काम गरिरहेको थियो र साहित्यका विभिन्न विधामा अभिव्यक्तिको एउटा नयाँ खाले माध्यमको रूपमा यो स्थापित भएको हो। तर उत्तरोत्तर प्रगति गर्दै जाँदा, अगाडि बढ्दै जाँदा, यसबारे अरू अध्ययनहरू र अभ्यासहरू हुँदै जाँदा अब लीला लेखन अब एक तह माथि उठेर लीलावोध भएको छ र लीलावोध हुने बित्तिकै यसले जीवनका विभिन्न पक्षहरूलाई सम्बोधन गर्न थालेको छ। मान्छेको जीवनमा आउने अनेक प्रकारका अनुभूतिहरू, विचारहरू, दृष्टिकोणहरू, सोचहरू यी सबैलाई एकैचोटि बुझाउनलाई लीलावोध शब्द प्रयोग हुन थालेको छ। यो लीलावोध राजनीति क्षेत्रको पनि अध्ययन गर्छ, यसले सामाजिक मनोविज्ञानको अध्ययन गर्छ, यसले सांस्कृतिक मनोविज्ञानको अध्ययन गर्छ, यसले भौतिक शास्त्रसँगको क्षेत्रमा पनि यो पस्दछ, यो शरीर विज्ञानतिर पनि जान्छ, यसले औषधि विज्ञानका पनि कुरा गर्छ, यसले बोट बिरुवाका पनि कुरा गर्छ, संसारका हरेक चिजहरूको बारेमा यसले कुरा गर्छ जो मानव जीवनसँग जोडिन आउँदछन्। मानव जीवनले जसलाई बाँच्नको निम्ति उपयोग गरिरहेका हुन्छन् ती सबै क्षेत्रमा यसको आफ्नो एउटा विशिष्ट प्रभाव छ। त्यो कसरी छ अथवा ती चिजहरू हाम्रो जीवनमा कुन ढङ्गले आइरहेका छन् र हामीले ती चिजहरूलाई कसरी उपयोग गरिरहेका छौँ, हाम्रो बाँच्नुमा तिनको के मूल्य छ, के महत्त्व छ, हामीलाई बाँच्नको निम्ति ती कसरी सहायकर भएर आएका छन् भन्ने कुरा यो लीलावोधले अभिव्यक्त गर्ने हो। र यसका ऐतिहासिक पृष्ठभूमिहरू छन्, यसका वर्तमान गतिविधिहरू छन् र यसले खास गरी मानिसको एक्लोपनलाई अध्ययन गर्दछ। मानिस एक्लोपनमा कसरी पुग्दछ, डिप्रेसनमा कसरी पुग्दछ, त्यसबाट बाहिर आउन उसलाई कति भूमिका खेल्नुपर्छ, ऊ त्यो कुन कठिनाइमा छ भन्ने कुरा यो लीलावोधले अध्ययन गर्छ। यो एक किसिमको मनोवैज्ञानिक उपचार पनि हो। लीलावोधलाई जसले राम्ररी बुझ्न सकिन्छ त्यसले प्रत्येक व्यक्तिको व्यक्तिगत स्व मनोविज्ञानको उपचारको काम पनि गर्दछ र मानिसलाई डिप्रेसनबाट बाहिर ल्याउने, समाजमा पुर्याउने र सृजनशील बनाउने पनि मद्दत गर्दछ। आगामी कार्यक्रममा हामी लीलावोधका अब बोधको अध्ययनमा विशिष्ट ढङ्गले प्रवेश गर्नेछौँ। यहाँसम्म आइपुग्नका लागि हामीले नेपाली साहित्यका विभिन्न प्रयोग र धारहरूको चर्चा गर्दै आउनुपर्ने हुनाले यहाँ आयौँ र अब हामी अर्को कार्यक्रममा 2034 साल पुस महिनाको रूपरेखाको पहिलो लेखबाट घोषणा गरिएको लीला लेखन अभियान र त्यसभित्रका प्राविधिक चर्चा, परिचर्चा र दर्शनको क्षेत्रमा प्रवेश गर्दै अब निरन्तर हामी लीलावोधमा जानेछौँ। हामी कार्यक्रमको अन्तिममा आएका छौँ र आज हामीले नेपाली साहित्यका आन्दोलनहरूका बारेमा चर्चा गऱ्यौँ र अर्को अङ्कदेखि हामी लीलावोधका बारेमा अघि बढ्नेछौँ र आजको कार्यक्रमलाई म यहीँ अन्त्य गर्दै बिदा लिन्छु। हवस् त, नमस्कार।